अनुरोध गर्न चाहन्छु। मलाई असाध्यै पिर लाग्छ, हामी जस्ता युवा अब धर्म संस्कृतिमा हामी जस्ता युवा नलाग्ने हो भने देशमा धर्म रहन सक्दैन। अब यी सबै आमाहरू के गर्ने, भोलि बिहान त्यहाँ लौ कतै गएर अब ठेक लाउनु पऱ्यो भन्यो भने आमालाई हेर्ने कि ठेक लाउनु पऱ्यो होला, यस्तो बडो समस्या। जीवनहरू पार भइसकेको छ। हजुरहरू आमाहरूलाई त हामीले कथा प्रसङ्गहरू श्रवण गराउने, आनन्द प्रदान गर्ने, बाँकी रहेको जीवन हरिकै नाममा लीन गराउने भन्ने कुरासँग मात्र यहाँहरू रहनु भएको छ। बल चाहिन्छ, कैयौँ ठाउँहरूमा बल चाहिन्छ, कहीँ दगुरिनु पऱ्यो, कहीँ भन्ने बित्तिकै जानु पऱ्यो, त्यो कसले सक्छ भन्दा युवाहरूले सक्छ। त्यसै गरी मैले यो किन जोड्न चाहेँ भने कतै तपाईँहरू सत्सङ्गमा हुनुहुन्छ, तपाईँहरूका छोरा नाति, तपाईँहरूका नाति पनातिहरू कहाँ छन् खोजी गर्नुहोस्। तपाईँहरू सत्सङ्गमा हुनुहुन्छ, उहाँहरू गलत कार्यमा कतै कुद्नु पो भएको छ कि भोलि गएर त्यसले हाम्रो घरलाई बर्बाद बनाउँछ, त्यो बिस्तारै बिस्तारै समाजलाई बर्बाद बनाउँछ। त्यसैले यो झुलाको कुरा आज सबैले गएर आफ्ना छोरा नातिहरूलाई सबैलाई राखेर अलिअलि बढाइ चढाइ गर्नुहोस्। धर्म संस्कृति बच्छ भने आपत्ति छैन। जहाँ राम्रो काम हुन्छ त्यहाँ अलिअलि झुट बोल्न पऱ्यो भने बोल्नुहोस्, त्यहाँ हेर्नुहोस्, हेर नानी हो तिमी जस्तै सानो होइन, अलि सानो बनाइदिनुहोस् न मलाई, सानो त छुइनँ। यति सानो एउटा चाहिँ व्यक्तिले आएर पहेँलो वस्त्र धारण गरेर झुला कार्यक्रममा सहभागी भएर कस्तो राम्रो राम्रो कुरा गरेको, यस्तै बन्नुपर्छ। त्यस्तो पनि भइदियो भने कति खुसी। एउटा खालको प्रेरणा दिनुहोस्, आफ्ना नानीहरूलाई संस्कार दिनुहोस्, सम्पत्ति नदिनुहोस्। आजकल सम्पत्ति दिएको कारणले कैयौँ आमाहरू बाबाहरू रोएको देखेर मेरो मन छिया छिया हुन्छ। झापा जान्छु, विशेष गरी नेपालको सबभन्दा युवाहरू युवतीहरू बिग्रिएको जिल्ला झापा जिल्ला। झापामा अत्यन्तै विकृतिहरू छ। त्यहाँ गइयो, त्यहाँ जाँदा कैयौँ आमाहरूले आफ्ना छोराछोरीहरूलाई बिघाका बिघा जग्गा जमिन किनिदिनु भयो, जोडिदिनु भयो। रात दिन मेरो छोराछोरीलाई सम्पत्ति चाहिन्छ, मेरो छोराछोरीलाई सम्पत्ति चाहिन्छ भनेर दगुर्नु भयो, दगुर्नु भयो, दगुर्नु भयो। अन्ततगत अन्त्यमा छोराहरू सबै ड्रग्सका शिकार भए, सारा सम्पत्ति सिद्ध्याए। रातको 12 बजे छोराछोरीलाई कहाँबाट उठाएर ल्याउनुपर्छ चिन्ता भयो, पीर भयो। त्यसैले म अनुरोध गर्न चाहन्छु, सम्पत्ति ठुलो कि संस्कार ठुलो? जसले संस्कार दिन्छ उसको घरमा कहिल्यै पनि आफ्ना छोराछोरी र सन्ततिहरूबाट सुख प्राप्ति हुन्छ, एक्लो हुनु पर्दैन, जीवनमा एक्लिनु पर्दैन। जसले सुख, जसले संस्कार बढाइदिनु भएको छ, जसले संस्कारमा आफ्नो बालबच्चालाई अगाडि बढाइदिनु भएको छ, ऊ कहिल्यै एक्लो हुनु पर्दैन। ऊ विदेश गए पनि बाबुआमाको चिन्ताले कुदेर आउँछ। जसले संस्कार बढेको छैन, नेपालमा छन् बाबुआमा, मरे पनि मरुन्, मलाई मतलब छैन। यही बुद्धि उसले जानेको हुन्छ, यही बुद्धि जानेको हुन्छ। त्यसैले तपाईँहरू सबैजना आमाहरू यहाँ हुनुहुन्छ, मलाई चाहिँ पिर लाग्छ, यी सबै आमाहरूका छोराछोरीहरू चाहिँ कहाँ होला, के गर्दै होला यति बेला। सायद ती सबै छोराछोरीहरू पनि यी आमाहरूको पछि लागेर आजको समय यहाँ व्यतीत गरेर यहाँ झुलामा सहभागी भइदिएको भए सायदै हाम्रो देश अथवा हाम्रो समाज कति सुखीमय हुन्थ्यो होला, कति।